नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। नमो गुरुवे, नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। नमो गुरुवे, नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। नमो गुरुवे, नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। उत्तम बोधिचित्त रत्न उत्पन्न नभएको उत्पन्न होस्, उत्पन्न भएको नाश नभई उत्तरोत्तर फैलिएर जाओस्। उत्तम शून्यता ज्ञान उत्पन्न नभएको उत्पन्न होस्, उत्पन्न भएको नाश नभई उत्तरोत्तर फैलिएर जाओस्। होला। सो सर्वप्रथम गुरु बुद्ध शाक्यमुनि तथा सम्पूर्ण मेरो गुरु तथा बुद्ध बोधिसत्वहरूलाई हृदयदेखि नमन गर्दै, ढोक गर्दै अनि अहिले यो नेपाल बौद्ध परिचय समाजद्वारा आयोजित एनबीटीभी मार्फत हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म नेपाल बौद्ध परिचय समाजका निर्देशक केसी निचुको तर्फबाट यहाँहरू सबैलाई हृदयदेखि नमस्कार टसिदेले भन्न चाहन्छु र त्यसै गरी सम्पूर्ण एनबीटीभीका टिमको तर्फबाट पनि यहाँहरू सबैलाई हृदयदेखि नमस्कार टसिदेले व्यक्त गर्न चाहन्छु। अब चाहिँ हामी आज नेपाल बौद्ध धर्म परिचय समाजका अध्यक्ष आदरणीय श्रद्धेय धर्मगुरु गेशे लोप्साङ दावाज्यूद्वारा लेख्नुभएको र सम्भवटा भाषामा लेख्नुभएको र त्यसलाई अनि समाजका उपाध्यक्ष आदरणीय धर्म गुरु जामयाङ टुल्कु रिम्पोछेज्यूद्वारा चाहिँ नेपालीमा अनुवाद भएको यो जुन बौद्ध धर्मको प्राथमिक पाठ्यक्रम बालमती प्रवेशद्वार भन्ने, अब त्यसमा नि 13वटा अनि शीर्षकहरू छन्, 13वटा विषयहरू छ। त्यसमध्ये हामी अहिले कहाँ पुगेका छौँ भन्दाखेरि 12औँ विषयमा हामी पुगेका छौँ र 12औँ विषय चाहिँ बौद्ध धर्मको अभ्यास ध्यान सम्बन्धी परिचय भनेर त्यसको विषयमा र त्यसमा पनि भित्र तीन अनि प्रकारको जुन विषयहरू छन् त्यसमा पहिला ध्यान साधना गर्नको लागि कल्याण मित्रको आवश्यकता पर्छ कि पर्दैन सम्बन्धित प्रश्न उत्तर भने यो हामी अध्ययन गरिसकेका थियौँ र दोस्रोमा वास्तविक बौद्ध धर्मको ध्यान साधना सम्बन्धी प्रश्न उत्तर भनेर त्यो पनि हामीले अध्ययन गरिसकेका थियौँ र त्यसपछि त्यसको अङ्गको रूपमा तीर्थयात्रा एवं ढोग पूजा आदि सम्बन्धी पुण्य सञ्चय र पाप शोधनबारे प्रश्न उत्तर भन्ने भनेर अब हामी यो तेस्रो अनि भित्र चाहिँ हामी पुगेका छौँ र तेस्रोमा पनि अहिले केही हामी अगाडि गइसकेको हो। अब त्यसमा आज हामी प्रश्न नम्बर कहाँ पुगेको छ त भन्दाखेरि यदि यो किताब छ भनेदेखि तपाईहरूले 172 पेजमा छ, प्रश्न चाहिँ 38 नम्बरमा पुगेको छ। यदि यो किताब छैन भनेदेखि यो हाम्रो समाजबाट चाहिँ निःशुल्क वितरण गरिरहेको कारणले यहाँहरूले एनबीटीभीद्वारा पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ भनेर त्यो चाहिँ भन्न चाहन्छु। र साथै हाम्रो समाज अनि रामेटीमा छ, त्यहाँ पनि तपाईहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ भनेर त्यो चाहिँ भन्न चाहन्छु। अब त्यसमा 38 प्रश्न उत्तर चाहिँ के रहेछ भन्दाखेरि प्रश्न, तीर्थयात्रा गर्दा गुम्बाको दर्शन हुने गर्छन्, गोम्पा भनेको कस्तोलाई भनिन्छ भनेर। हामी तीर्थयात्रा जाने बेलामा चाहिँ गुम्बाहरूमा पनि हामी जाने गर्छौँ, त्यसो कारणले गर्दाखेरि गोम्बा भने चाहिँ कस्तोलाई भनिन्छ भनेर त्यसको विषयमा। त्यसमा गोम्बा भनेको सहरबाट एक कोस टाढा भएको सङ्घ बस्ने एकान्त स्थानलाई भनिन्छ भनेर। गोम्बा भन्दाखेरि एकदमै सहरबाट बस्तीबाट टाढा त्यस्तो भएको एउटा स्थानलाई चाहिँ गोन्पा अथवा वेन्पा भन्छ है। अनि गोन्पा हामीले गुम्बा गुम्बा भन्छ सामान्य, तर लेख्ने बेलामा चाहिँ गोन्पा भनेर यसरी लेख्छ। तर आजभोलि समय अनुसार गोम्बाहरू सहर नगरमा पनि हुन्छ भनेर। अब आजकल चाहिँ गुम्बाहरू सहरको भित्र पनि पहिला पहिला गुम्बा मात्रै छ भनेदेखि बिस्तारै वरिपरि घर बनाएर त्यस्तो गरेर चाहिँ अब सहरको भित्र पनि गुम्बा हामीले देख्न सक्छौँ। त्यो यहाँ बुझ्नुपर्ने चाहिँ गोम्पा विहार बनाएको चाहिँ क्रियाक्रम गर्ने स्थान र पूजा पाठ पूजा गर्नको लागि मात्र सम्झेर बनाउने धेरै छन् भनेर। तर पनि अब एक कोस टाढा होस् या सहरभित्र होस्, नगरभित्र होस्, जहाँ जुन हामीले गोम्पा बनाए तापनि यहाँ एउटा हामीले के गल्ती देख्छ भन्दाखेरि गुम्बा बनाउने बेलामा अगाडि पूर्व सोच भनौँ, पूर्व विचार भनौँ, त्यसमा के छ त भन्दाखेरि मात्र अनि क्रियाक्रमहरू गर्ने अनि के भन्छ अरे घेवा पूजाहरू गर्ने, त्यहीमा सीमित हुने त्यस्तो सोच लिएर हामीले गोम्पा बनाउने त्यसो गर्छन् रे। त्यो चाहिँ भुल हो भन्दाखेरि यो चाहिँ अलि के भन्छ अरे एकदमै ठिक नभएको, त्यो अलिक कम भएको त्यो सोच चाहिँ। यदि सम्भव भएमा तीन प्रकारका चक्र अर्थात् श्रवण चक्र, ध्यान चक्र एवं कर्म चक्र भन्ने धर्म सम्बन्धित कर्म गरिने स्थान बनाउनु पर्छ भनेर चाहिँ श्रवण चक्र भन्दाखेरि गोम्बा बनाइसकेपछि त्यो गोम्बामा चाहिँ अनि बौद्ध धर्म सम्बन्धित के अरे अध्ययन गर्न सक्ने, गुम्बाभित्र चाहिँ धर्म अनि पढ्ने शिक्षा त्यस्तो दिने त्यस्तो एउटा चाहिँ बनाउन सक्यो भने राम्रो। र त्यो पाठ सकेपछि के अरे पढाइसकेपछि अनि ध्यान साधना गर्ने हो त्यस्तोको विषयमा, त्यो सकेपछि अनि बल्ल अनि कर्मको विषयमा भनेर चाहिँ छावा लेखी खोर्लो, के अरे लोपथ्योसमकी खोर्लो, पौवा समदिङकी खोलो, छावा लेखी खोर्लो भनेर तीन प्रकारको चक्र भनेर हामीले गरिने भन्ने गर्छन्। त्यसो कारणले भन्ने धर्म सम्बन्धित कर्म गरिने स्थान बनाउनु पर्छ भनेर त्यस्तो सोच लिएर चाहिँ यस्तो अनि बनाउन सक्यो भनेदेखि एकदमै अनि महत्त्वपूर्ण र एकदमै लाभ फाइदा हुने त्यस्तो हुन्छ भने। त्यस्तो नभए पनि भनेर यदि त्यस्तो तिनै प्रकारको चक्र भनौँ त्यो सम्बन्धित अनि गोन्बा त्यस्तो बनाउन नसके तापनि बौद्ध धर्मको अध्ययन गरिने एक आश्रम बनाउन अत्यन्त महत्त्वपूर्ण व आवश्यकता छ भनेर बौद्ध धर्म सम्बन्धी अध्ययन गर्ने है। बौद्ध धर्म भने के हो, बौद्ध धर्म गर्नुपर्ने कारण के हो, बौद्ध धर्म कहिले गर्नुपर्छ, बौद्ध धर्म कसरी गर्नुपर्छ भनेर जुन भगवान बुद्धले पञ्चशस्त्र भनौँ त्यस्तो उहाँले भन्नुभएको छ, हो त्यो सम्बन्धी हामीले अनि शिक्षा लिने, शिक्षा दिने त्यस्तो एउटा स्थान बनाउन सक्यो भनेदेखि त्यो पनि धेरै राम्रो हो भनेर यसरी भन्नुभएछ। त्यसपछि 39मा चाहिँ बौद्ध भाषाको चुग्लाखाङ विहार भनेको कस्तोले भनिन्छ भनेर अब हामी बौद्ध भाषामा चाहिँ गुम्बाहरूमा जाने बेलामा यो चुग्लाखाङ चुग्लाखाङ भन्छ, चुक लाखाङ भनेर तिनवटा शब्द छ त्यसमा। अब चुग्लाखाङको त्यसको अर्थ चाहिँ शिरद्वारा आदर सम्मान डोक गर्न लायक बुद्धका प्रवचन सूत्र तन्त्र भनेर चाहिँ सूत्र र तन्त्र अथवा बुद्ध स्वयंले भन्नुभएको बुद्ध वचनहरू जुन छ त्यसले चाहिँ के भनिन्छ, चुक भनेर भनिन्छ। त्यसका टीकाहरू तथा भारतका महापण्डितहरूले रचना गरेका शास्त्रहरू भन्दाखेरि भगवान बुद्धले भन्नुभएको उहाँको जुन वचनहरू छन् त्यो वचनहरूको अर्थ लेख्ने, त्यसको अभिप्राय के हो भनेर, जस्तो कि अब आर्य नागार्जुनले लेख्नुभएको छ, पण्डित नालन्दा पण्डितहरूले लेख्नु भएको छ नि त, हो त्योहरू सबै टीकाहरूले के भनिन्छ, लाख भन्छ। त्यसको कारणले चुक लाख भने यो चुक भनेको बुद्ध वचन, लाख भन्दाखेरि बुद्ध वचनको बुद्ध वचनलाई त्यसको के अरे त्यसको अर्थ लेखेको टीकाहरूलाई लाख भन्छ। खङ भन्दाखेरि त्यस्तो बुद्ध वचन र अनि सूत्र तन्त्र एवं पण्डितहरूले अनि त्यसको अभिप्राय त्यसको अर्थ लेखेको जुन टीकाहरू छ त्यो दुई जहाँ राखेको अनि स्थान जुन हुन्छ, विहार जुन हुन्छ, हो त्यसले चाहिँ खाङ भन्छ। खाङबा भन्छ नि त हामीले, जुन खाङबाभित्र चाहिँ त्यस्तो अनि ग्रन्थहरू राखेको छ भनेदेखि त्यसलाई चाहिँ चुलाखाङ भनेर यसरी बुझ्नुपर्छ यहाँ। अब त्यसपछि 40 नम्बरमा चाहिँ गोन्पाको माथि राखेका धर्मचक्र र दुई भाले पोथी मृगले के जनाउँछ भनेर अनि हामीले देख्न सक्छ। तपाईहरुलाई पनि थाहा छ, गुम्बामा हामी दर्शन गर्ने जाने बेलामा चाहिँ गुम्बाको माथि चाहिँ बिचमा एउटा चक्र एउटा हुन्छ, दुई अनि वरिपरिमा चाहिँ दायाँ बायाँमा चाहिँ दुईटा अनि मृग त्यस्तो राखिएको हुन्छ। हो त्यसले के चिनाउँछ भन्दाखेरि यहाँ धर्मचक्रले सत्वहरू अस्थायी र अनन्तका सुख शान्तिमा पुर्याउने विनायक जनाउँछ भने दुई भाले पोथी मृगले त्रिरत्न अनुस्मृति र आगम अधिगमका दुई शासनधारा लोक कल्याणकारी कर्म गर्ने शुभ मङ्गल जनाउँछ भनेर अब यो दुईले चाहिँ यसरी चिनाउँछ भने यो। त्यसपछि 41 मा चाहिँ गोम्पाको टुप्पोमा भएको ध्वजले के चिनाउँछ भनेर गुम्बाको फेरि बिचमा एउटा हुन्छ, हो त्यसले के चिनाउँछ भन्दाखेरि त्यसले सदा निरन्तर बुद्धको शासन प्रचार प्रसार तथा फैलिनुमा भनेर बुद्धको धर्म फैलिने बेलामा चाहिँ विघ्न बाधा गर्ने मारगणहरूलाई पराजित गर्न सक्ने सङ्केत जनाउँछ भने यो एउटा सङ्केत चिनाउने रहेछ नि त। त्यसपछि 42 नम्बरमा तीन आश्रय भनेको के के हुन् भनेर, तीन आश्रय क्याप्ने भन्छ नि त, क्याप्ने सुम भनेर, क्याप्ने सुम के के हो, तीन आश्रय अथवा तीन शरण्य के के हो त भन्दाखेरि काय प्रतिमा बुद्ध भगवानको मूर्ति भनेर, काय प्रतिमा भन्दाखेरि बुद्धको काया चिनाउने अनि के हो त बुद्धको मूर्ति भने यो। वचन प्रतिमा अष्टसहस्रिक प्रज्ञा पारमिताको ग्रन्थ वा बुद्धको कुनै पनि ग्रन्थ भनेर चाहिँ बुद्धको वचन चिनाउने त्यो चाहिँ के हो त भन्दाखेरि अनि अष्टसहस्रिक प्रज्ञा पारमिता गेतोङबाको पुस्तकहरू, त्यसै गरेर बुद्धको वचनहरू पुस्तकहरू छन् त, त्योहरू चाहिँ बुद्धको वचन चिनाउने चाहिँ हो। चित्त प्रतिमा जनाउनुलाई चैत्य वा वज्र घन्टीहरू हुन् भनेर बुद्धको चित्त चिनाउनको लागि अनि त्यसको आश्रित भनौँ, त्यसमा के आउँछ भन्दाखेरि छोर्तेन भन्छ नि त्यसलाई हामीले, स्तूपा या अनि घन्टी अनि दोर्जे वज्रलाई त्यो तिनैले चिनाउँछ त्यो। त्यसो कारणले यो तीन आश्रय भनेको के हुन् भन्दाखेरि तेसुम भनेर त्यो बुद्धको काया वचन अनि चित्तको प्रतिमा के के हो भनेर भन्दाखेरि यो तिन चाहिँ बुझ्नुपर्छ। यहाँ राखेको छ नि त, जस्तै कि अब बुद्धको काया चिनाउनको लागि त्यसको प्रतिमा भनौँ, त्यसको काया चिनाउनको लागि बुद्धको मूर्ति, बुद्धको वचन चिनाउनको लागि ग्रन्थ, बुद्धको चित्त चिनाउनको लागि चाहिँ स्तूपा हो। त्यसरी गरेर यो तिन हो। अब यो तिन चाहिँ किन यसरी राखेको हो भनेर भन्दाखेरि जुन हामी अधिकर्मीहरूले पहिलोचोटि धर्ममा लागिरहेको, धर्ममा अभ्यास गरिरहेको जुन हामी छ, हामीहरूले चाहिँ बुद्ध भन्दाखेरि तुरुन्तै याद आउनको लागि, त्यसै गरेर उहाँको वचन, उहाँको चित्तको गुणहरू हामीले बारम्बार याद दिलाउनको लागि चाहिँ, सजिलो हुनको लागि चाहिँ हामीले यो तिनवटा चाहिँ हामी बौद्धको अनुयायीहरूले जहाँ गए पनि बोकेर जान्छ। जस्तो कि एउटा पहिला पहिला त्यस्तो मोबाइल फोनहरू छैन, हामीले यसो देख्न सक्दैन, त्यस्तो बेलामा चाहिँ के गर्छ भन्दाखेरि बच्चाहरू, आफ्नो बच्चाहरू टाढा स्कुलतिर, बोर्डिङ स्कुलतिर पठाउने बेलामा तिनीहरूले चाहिँ आफ्नो त्यो बक्साभित्र चाहिँ आफ्नो बुवा आमाको फोटो राखेको त्यस्तो हुन्छ नि त। यो किन हो त भन्दाखेरि बिचबिचमा बुवा आमालाई याद गर्ने, त्यस्तो बेलामा चाहिँ फोटो हेरेर यसरी गर्छ नि त। त्यही जसो गरेर हामी अधिकर्मीहरूले, बौद्धको अनुयायीहरूले, बुद्धको अनुयायीहरूले पनि बुद्ध सम्झिने, बुद्धको अनि काया सम्झिने, बुद्धको वचन सम्झिने, बुद्धको चित्त सम्झनको लागि चाहिँ यसरी बोकेर गयो भनेदेखि धेरै फाइदा हुनेछ। त्यसैले यहाँ त्यसपछि 43मा पूजाको 7 अङ्गहरू के के हुन् भनेर, अब पूजा गर्ने बेलामा 7 प्रकारको अङ्ग भन्छ, यला दुम्बा भन्छ है, सप्ताङ्ग पूजा भन्छ। हो त्यो चाहिँ के के हो त भन्दै यहाँ सूत्रमा डोक, पूजा, पाप देशना, पुण्य अनुमोदन र धर्मचक्र प्रवर्तन गर्न अध्ययन र याचना गरेको, मैले जति पुण्य सञ्चय गरेको छु ती सबै बोधि ज्ञान प्राप्तिको लागि परिणामना गर्छु भने चाहिँ अनि सप्ताङ्ग पूजामा पहिलो चाहिँ वन्दना भनेर चाहिँ ढोग गर्ने हो। त्यसमा शरीरद्वारा ढोग, वचनद्वारा ढोग, चित्तद्वारा ढोग भनेर 3 प्रकारको ढोग हुन्छ। शरीरद्वारा ढोग गर्दाखेरि यसो गरेर खुम्चिएर गर्ने र अनि तन्किएर गर्ने दुईटा छ। भजनद्वारा चाहिँ ढोक चाहिँ बुद्ध बोधिसत्वहरूको अनि प्रशंसा अथवा त्यस्तो गर्ने त्यस्तो हुन्छ, स्तुति गर्ने हुन्छ। चित्तद्वारा ढोक गर्ने चाहिँ बुद्ध धर्म सङ्घप्रति अनि आस्था र विश्वास शरणमा जाने त्यो। त्यसो कारणले यो वन्दना भयो। त्यसपछि दोस्रोमा चाहिँ पूजा अर्पण भनेर चाहिँ अनि पदार्थ सामानहरू भनौँ, पूजा सामग्रीहरू चाहिँ यसरी चढाउने त्यो पूजा अर्पण। तेस्रोमा पाप देशना भनेर आफूले अनादिकालदेखि अहिलेसम्म गरेको पापहरू केही छ भनेदेखि त्यो सबै अनि प्रायश्चित गर्ने त्यो। चौथोमा चाहिँ कुशल कर्मप्रति अनुमोदन भन्दाखेरि कुशल कर्म चाहिँ आफूले गरेको कुशल कर्म मात्र नभएर बुद्ध बोधिसत्व अनि धर्मपाला, त्यसै गरेर आफ्नो गुरु, आफ्नो मित्र अनि जुन आफूले चिनेको नचिनेको सबै प्राणीहरूले जुन कुशलको कर्म गरेको छन् त्यो कुशलको कर्महरूप्रति अनि अनुमोदन अथवा रिजोइस गर्ने त्यो। त्यसपछि पाँचौँमा धर्मचक्र प्रवर्तनको अध्ययन भन्दाखेरि गुरुलाई अनि धर्मचक्रमा सर्वप्राणी हितको लागि चाहिँ धर्म प्रवचन दिनु भनेर चाहिँ अनुरोध गर्ने त्यो। त्यसपछि अनिर्वाण हेतु तथागतहरूप्रति याचना भनेर चाहिँ आफ्नो अनि बुद्ध गुरु, आफ्नो गुरु त्यस्तो छ भनेदेखि उहाँहरू रोग बिमार त्यस्तो हुने बेलामा चाहिँ बिचबिचमा अनि याचना गर्नुपर्छ। अनि सर्वप्राणी हितको लागि चाहिँ तपाईँ महापरिनिर्वाणको लीला नदेखाउनु, हाम्रो लागि सदैव अनि सुस्वस्थ एवं दीर्घायुसम्म बस्नुहोस् भनेर चाहिँ तेसुक भन्छ नि त हो यो। त्यसपछि सातौँमा चाहिँ कुशल कर्म सम्बोधि प्राप्तिको लागि परिणामनाहरू हुन् भनेर चाहिँ जुन अहिले अगाडि गरेको 6 प्रकारको अङ्ग जुन छ त्यसद्वारा हामीले एउटा पुण्य कमाएको हुन्छ, सञ्चय गरेको हुन्छ र त्यो सञ्चय गरेको पुण्यहरू सबै पनि जुन पुण्य कमाएको छ त्यो सबै पनि आफ्नो लागि भनेर समातेर नबसेर सबै प्राणीहरू बुद्ध भूमिमा पुर्याउने अथवा बुद्धत्व प्राप्त हुनेको कारकमा जाओस् भनेर चाहिँ प्राणिदान गर्ने अब हो त्यो, परिणामना गर्ने उहाँ भन्छ नि त, अथवा दान दिने हो, त्यसलाई धर्मदान भन्छ। यो चाहिँ भयो। अब त्यसपछि 44मा चाहिँ 7 अङ्गमध्ये पहिलो वन्दनाको बेला धर्मगुरु तथा त्रिरत्नहरूमा वन्दना गरेको लाभ र गर्नुपर्ने आवश्यकता के होला भनेर त अब 7वटा मध्ये पहिलो ढोक हो। त्यसो कारणले वन्दना भनेर त्यो गरेको फाइदा के छ र गर्नुपर्ने आवश्यकता के हो भने त्यो दुई। अब त्यसमा गर्नुपर्ने आवश्यकता के हो भने त्यसको उत्तर आयो भनेदेखि लाभ त्यही भित्र आउँछ। त्यसो कारणले यहाँ मुख्य रूपमा तत्काल आफ्नो शरीरबाट गरेका पाप प्रायश्चित पुण्य सम्भार सञ्चय गर्नको लागि कफको रोग आदि मेटाउन, अहंकारको प्रतिपक्ष तथा अन्तमा बुद्धत्व प्राप्त हुने जस्ता लाभहरू हुनेछन् भनेर त्यसको लाभमा दुई, तत्कालको लाभ र भविष्यको लाभ। तत्कालको लाभमा के हुन्छ भन्दाखेरि जस्तो कि आफूले गरेको पापहरू पनि प्रायश्चित हुने, पुण्य सञ्चय, पुण्य अथवा सम्भार सञ्चय हुने, त्यसै गरेर रोग बिमार त्यस्तो हो भनेदेखि हटाउने, अनि अब बिस्तारै बिस्तारै अनि त्यो एउटा चाहिँ के हुन्छ भन्दाखेरि अहङ्कार अथवा घमण्ड अनिको प्रतिपक्ष हो ढोक भन्यो। जस्तै हामीले अरूलाई यसरी ढोक गऱ्यो भने जो व्यक्ति अलि घमण्डी हुन्छ त्यसले चाहिँ अरूले के अरे शिर झुकाउने त्यस्तो त्यति गर्दैन। त्यसो कारणले ढोक गऱ्यो भने के हुन्छ भन्दाखेरि अरूलाई मान सम्मान राख्ने त्यस्तो अनि त्यो स्वभाव त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि घमण्डलाई त्यसले अनि के भन्छ अरे नाश गरिदिन्छ। त्यसो कारणले ढोकले एउटा चाहिँ अहङ्कार, आफ्नो आफ्नो मनमा के अहङ्कारहरू घमण्डहरू छ भने त्यसले मेटाउन सक्छ। र अन्तको अथवा अन्तिमको लाभ चाहिँ के हो त, भविष्यको लाभ के हो त भन्दाखेरि बुद्धत्व प्राप्त हुने जस्ता लाभहरू हुनेछ भनेर बुद्ध प्राप्तिको त्यसमा फाइदामा जान्छ। अब त्यसमा अर्को चाहिँ आवश्यकता अथवा ढोक गर्नुपर्ने आवश्यक के हो त भन्दाखेरि हो उत्कृष्ट हामीले चाहिँ अन्तिमको बुद्धत्व प्राप्त गर्छु भन्ने त्यो बुद्धत्व प्राप्त साक्षात हामी आफैले पाउनको लागि चाहिँ अनि के गर्नुपर्छ भन्दाखेरि पाप शोधन अथवा आफूले गरेको शरीरद्वारा गरेको पापहरू शोधन गर्नुपर्छ। त्यसो कारणले ढोक गर्यो भनेदेखि त्यसद्वारा हुन सक्ने एउटा एउटा चाहिँ त्यो ढोग गर्ने बेलामा हेल्थमा पनि त्यसले धेरै फाइदा हुन्छ, त्यो एउटा। अझ एउटा चाहिँ त्यसद्वारा चाहिँ के हुन्छ भन्दाखेरि अहङ्कार घमण्ड हटाउने त्यस्तो हुन्छ। त्यसको कारणले गर्दाखेरि यदि त्यस्तो लाभहरू चाहिन्छ भनेदेखि ढोग गर्नै पर्छ भन्ने कुरा त्यो हो। अब त्यो ढोगमा पनि अघि मैले भने जस्तै शरीरद्वारा यसरी त्यो ढोग गर्ने, वचनद्वारा चाहिँ स्तुति चढाउने, त्यस्तो बुद्ध बोधिसत्वको स्तुति चढाउने, त्यो गर्दाखेरि धेरै अनि पुण्य कमाउने त्यस्तो हुन्छ। अनि मनद्वारा पनि त्रिरत्नलाई अनि शरणगमनमा गयो भनेदेखि शरणगमनको लाभ धेरै हुन्छ। त्यसको कारणले गर्दाखेरि अवश्य गर्नुपर्ने छ भनेर यहाँ यो भयो। त्यसको कारण अब यहाँसम्म चाहिँ के भयो भन्दाखेरि सात पूजाको सात अङ्गहरू भन्ने त्यसमा चाहिँ पहिला अनि ढोग भन्ने त्यसको विषयमा एउटा भइसक्यो। अब ढोगको विषयमा अर्को पनि छ, त्यो चाहिँ अब हामी अर्को उसमा भन्छु, अर्को हप्तामा हामी भन्नेछु भनेर त्यो चाहिँ भन्न चाहन्छु। धन्यवाद। अब अन्तिमको परिणाममा अहिले जुन हामीले धर्म सम्बन्धी चर्चा गरेको, सुन्ने भन्ने गरेको सबै पुण्यहरू सम्पूर्ण अनि आमारूपी प्राणीहरू शीघ्र बुद्धत्व प्राप्त हुने कारकमा जाओस् भनेर परिणामना गर्ने र साथै बुद्धको धर्म अनि शासनधारहरू पनि सदैव अनि प्राणीहितको लागि दीर्घ आयुसम्म रहन सकोस् भनेर यो चाहिँ प्रार्थना गर्छु। जाम्बे बाउ जितर खेम्बा ताङ कुन्दु साङपो ते यहाँ तेसेन्दु तेदा कुङ्गे जेसो नलब जे गेवा तेदा थम्चे रब्दोङ त्यसो सेबे गेवा थम्चे ngowa काला छोदो ngawa दासिङ गेवे चवा दिगुन्जा साङपो चुचे रब्दोङ वारा कि होला सो। धन्यवाद।